लाग्छ नि फेरि।
यो बगान भनेको हाम्रो जयनारायण ढुङ्गाना सरको दोस्रो बगान हो। एउटा जय ड्रिम पार्क हुनुहुन्छ, अनि त्यहाँदेखि यो तपाईँको दोस्रो पार्क हो। यहाँनिर हामीले अर्ग्यानिक तपाईँको सबै कुरा पाउने कुरा अर्ग्यानिक, तपाईँको आँपदेखि कटहर, लिची, अम्बाकदेखि लिएर हरेक फलफुलहरू हामी यहाँनिर अर्ग्यानिक पाउन सक्छौँ। र यो एकदम हरियाली छ यहाँनिर। तपाईँको विर्तामोडमा लगभग धेरै हरियाली ठाउँ भनेको यो पनि एउटामा पर्छ तपाईँको। र यहाँनिर एकदम स्वच्छ हावा, स्वच्छ वातावरण र जुन यहाँ आउने जो जति पनि मान्छेहरू यहाँनिर हुनुहुन्छ सबै रमाउने गर्छन् यो हरियालीमा पस्नु पाउँदा, बस्नु पाउँदा, यहाँको स्वच्छ हावा पाउँदा।
यो बगान फेस्टिभलको महत्त्व बताइदिनुहोस् न।
फेस्टिभलको महत्त्व भनेको विशेष गरेर तपाईँको एउटा आम्दानीको बाटो पनि हुन्छ यसले। यो फेस्टिभलले तपाईँको सालिनै तपाईँको लिची फेस्टिभल, तपाईँको कटहर, यो आँप फेस्टिभल सरले गर्नुहुन्छ, अम्माको पनि गर्नुहुन्छ तपाईँले। यसलाई तपाईँको मान्छेलाई तपाईँको आकर्षित, तपाईँको कृषिपट्टि आकर्षित गराउनु सँगसँगै तपाईँको यसको आम्दानी धेरै राम्रो छ यहाँनिर। सबै अर्ग्यानिक भएकोले गर्दा सबै मान्छेले यो एकदम रुचाउने पनि गरेको छ यसलाई।
अब सबैभन्दा पहिला त के छ भने यो सहरी एरियामा अलिकति खाली जमिन भएको ठाउँमा चाहिँ प्लटिङ गरेर बिक्री गर्ने, बस्तीहरू बाक्लो बनाउने जुन ट्रेन्ड छ, तर त्यसको चाहिँ एउटा अलावामा भनौँ न जयनारायण ढुङ्गाना जो एकजना चाहिँ शिक्षासेवी हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, उहाँले आफ्नो जमिनमा चाहिँ खाली नछाडिकन यत्रो धेरै बोट बिरुवाहरू लगाउनु भएको छ। यहाँ विभिन्न प्रजातिका चाहिँ फलफुलहरू हामी देख्न सक्छौँ। आँप छ यहाँ, कटहर छ, लिची छ, अम्बक छ। यी यस्ता बोट बिरुवा लगाएर पहिलो कुरा त उहाँले एउटा उर्वर जमिनको भरपुर सदुपयोग गर्नुभएको छ भने वातावरणलाई चाहिँ हरियाली राख्न, पर्यावरणलाई हरित राख्नको लागि पनि यसले ठुलो भूमिका खेलेको देखिन्छ। सँगसँगै यहाँ उहाँले वर्षैपछि चाहिँ यो फ्रुट फेस्टिभल जुन आयोजना गर्नुहुन्छ, एउटा बिर्तामोडभित्रै यो काम गरिनु अत्यन्तै सराहनीय छ र यसले चाहिँ एउटा फलफुलको महत्त्व पनि बढाएको जस्तो देखिन्छ। र अर्को कुरा चाहिँ के छ भने उहाँले यो जहाँनिर यो बगान लगाउनु भएको छ, यो बगैँचा बनाउनु भएको छ, यसको नजिकै चाहिँ मान्छेहरूलाई मनोरञ्जन प्रदान गर्ने उद्देश्यले यहाँ एउटा ड्रिमल्यान्ड पार्क पनि निर्माण गर्नुभएको छ। त्यहाँ चाहिँ मान्छेहरू अब आफूलाई मनोरञ्जन दिनका लागि विभिन्न ठाउँबाट आउनुहुने, आफूलाई त्यहाँ मनोरञ्जन चाहिँ भरपुर लिन सक्ने चाहिँ एउटा ठाउँ बनाउनु भएको छ। यसले पनि बिर्तामोडको एउटा पर्यटनलाई समेत चाहिँ प्रबन्धन गरेको जस्तो देखिन्छ।
जस्तो यो जयनारायण ढुङ्गाना सरले आफ्नो यो जमिनलाई सदुपयोग गर्दै यहाँ बगान बगैँचा बनाउनु भएको छ र साथै ड्रिमल्यान्ड पार्क पनि बनाउनु भएको छ र उहाँले आज फुड फेस्टिभल पनि गर्दै हुनुहुन्छ। यसको महत्त्व बताइदिनुहोस् न।
अब हेर्नुहोस्, यो महत्त्व भन्ने कुरा हाम्रो देश एउटा कृषि प्रधान देश हो, होइन? हामी कृषि प्रधान गर्ने भनेर हामीले खालि अन्न बाली मात्रै उत्पादन गर्नुपर्छ भन्ने पनि छैन, होइन? त्यसमा अरू पनि विभिन्न बाली विविधीकरण गरेर जमिनको हामी सदुपयोग गर्न सक्छौँ। ढुङ्गाना सरले एकातिर समाजमा शिक्षाको शिक्षा सेवा गर्ने काम पनि गरिरहनु भएको छ क्याम्पस सञ्चालन गरेर। अनि मानिसहरूलाई चाहिँ यसो मनोरञ्जन गर्नका लागि ड्रिमल्यान्ड पार्क पनि निर्माण गर्दै हुनुहुन्छ, त्यो पनि तयारी हुने अवस्थामा छ। मानिसहरू चाहिँ घुम्न आउने, मनोरञ्जन गर्ने, बिदा मनाउने कार्यहरू गर्छन् भने यत्रो जग्गामा उहाँले चाहिँ प्लटिङ गरेर घडेरी बेचेर आफूले मजा चाहिँ सुतेर बसेर खान सक्ने अवस्थामा उहाँको प्रचुर मात्रामा सम्पत्ति छ। तर पनि उहाँ सक्रियपूर्वक खटेर होइन यो चाहिँ के भन्दाखेरि बगैँचा लगाएर यसको उत्पादन लिइरहनु भएको छ। मानिसहरूले अहिले के गर्छ भने अलिकति फाटिलो जग्गा भेट्यो भनेदेखि त्यसलाई चाहिँ यो प्लटिङ गरेर होइन बालुवा ल्याएर थुपारेर बगरमा परिणत गर्छन् अनि घर बनाउने, घर ठड्याउने। र नेपालमा चाहिँ एउटा सहरीकरण चाहिँ बढ्दै गइरहेको छ। एउटा खुल्ला जग्गा, एउटा प्राकृतिक रूपले वातावरणलाई सन्तुलन बनाउने खालको चाहिँ अवस्था चाहिँ बिग्रिँदै गइरहेको छ। तर यसले चाहिँ के गरिरहेछ भने एकातिर मानिसहरूलाई फलफुल पनि उपलब्ध गराइरहेछ होइन, वातावरणको संरक्षण गर्ने कार्य पनि गरिरहेछ। र यसले चाहिँ के गर्छ भन्दाखेरि मानिसहरूलाई चाहिँ एउटा स्रोतमै पुगेर कहाँ अब बजारमा किनेको हुन्छ त्यो प्रिजर्भेटिभहरू हालेर, दबाई हालेर होइन बिक्री गर्न राखेको हुन्छ। यहाँ त जहाँ छ आफै टिपेर खाने होइन, जति खान सकिन्छ टिपेर खाने, अनि यहीँबाट किनेर लैजाने, घर परिवारलाई पनि खुवाउने होइन, स्वादिष्ट पाप प्राप्त हुन्छ। अब बजारबाट किनेको कि विभिन्न प्रकारका चाहिँ विषादीहरू हालेका, विषादी हालेर पकाएको, यहाँ चाहिँ आफै प्राकृतिक रूपले पाकेका कुराहरू खान पाउने होइन, त्यसले गर्दाखेरि यसको ठुलो महत्त्व रहेको छ। मानिसहरूलाई यसलाई स्वास्थ्यको दृष्टिकोणले पनि यो चाहिँ अत्यन्त उपयोगी छ। यो
यहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। म पुष्प खड्का। यो चाहिँ विर्तामोड यस्तो यो घना चाहिँ सहरीकरण भइरहेको ठाउँमा जयनारायण ढुङ्गानाले आफ्नो यो खाली जमिनमा चाहिँ यो बोट बिरुवा लगाएर जुन फलफुलहरू उत्पादन गरिराख्नु भएको छ, के छ यसको पर्यावरणीय महत्त्वहरूको बारेमा बताइदिनुहोस् न।
एकदमै राम्रो कन्सेप्ट उहाँले ल्याउनु भएको छ। यो कन्सेप्ट चाहिँ सायदै यो विर्तामोड नगरपालिका होइन, झापा जिल्लामै चाहिँ यो नयाँ कन्सेप्टको रूपमा अगाडि बढेको छ। यहाँ चाहिँ हामीले 100 रुपियाँ तिरेर चाहिँ इन्ट्री गरिसकेपछि यहाँ भएका बोट बिरुवामा फलेका फलहरू चाहिँ हामीले टिपेर खाने भन्ने यो कार्यक्रमको लागि चाहिँ यो अब सबैजनालाई अवेरनेस कार्यक्रम पनि गर्नुभएको छ। वास्तवमा हाम्रो जीवनमा फलफुलको पनि बहुत एकदमै राम्रो महत्त्व हुन्छ। यहाँ यसमा हुने जुन चाहिँ भिटामिनहरू, प्राकृतिक स्रोतहरू छ, त्यो हाम्रो बडीलाई चाहिने, जिउ शरीरलाई चाहिने तत्त्वहरू छ। हामी प्रायः नेपालीहरू चाहिँ फलफुललाई चाहिँ सधैँ नै व्यवस्था गर्दै गरेको अवस्थामा चाहिँ यस्तो कार्यक्रम गरिदिनु भएकोमा म र कार्यालयको तर्फबाट चाहिँ उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु। यो अति नै राम्रो कार्यक्रम छ र यो सुरुवात नै पहिलोपल्ट हो जस्तो लाग्छ मलाई झापाभरिमा।
अनि बजारमा हामीले विभिन्न चाहिँ फलफुलहरू विभिन्न रसायन हालेर पकाएको देख्छौँ, मानिसहरूले आम उपभोक्ताले त्यो उपभोग गरिराख्नु भएको छ। तर मान्छेहरूलाई जयनारायण सरले यसरी आफ्नै फार्ममा नै आएर यो अर्ग्यानिक चाहिँ फलफुल खानको लागि प्रेरित गर्नुभएको छ। के छ यो बजारमा उत्पादन हुने र यो अर्ग्यानिक रूपले पाकेको फलफुलमा के भिन्नता छ?
यसमा धेरै नै भिन्नता छ सर। यसमा तपाईँलाई टेस्टमै पहिलो भिन्नता हुन्छ, कलरमा भिन्नता हुन्छ। रसायन प्रयोग गरेकोमा चाहिँ टेस्ट खल्लो हुने, ढिलो पाक्ने जस्तो समस्या हुन्छ नि। यसमा चाहिँ यो अर्ग्यानिक गरेको, रसायन बिना प्रयोग गरेको बोटहरूमा चाहिँ लाग्ने फलहरू अलि रसिलो, गुलियो र रङहरू पनि एकदम राम्रो राम्रो कलर, टेक्स्चरहरू, त्यसको त्यो टेक्स्चरहरू पनि राम्रो हुने हुनाले एउटा त स्वास्थ्यको लागि फाइदा पनि हुन्छ र अर्को विषादी प्रयोग नगरिसकेपछि पर्यावरणलाई पनि सकारात्मक असर पार्छ भन्ने लाग्छ।
जस्तो यो बागवानी केन्द्रमा यहाँ हुनुहुन्छ होइन, यहाँहरूले गर्नुपर्ने कामहरू जुन जयनारायण ढुङ्गाना सरले सुरुवात गर्नुभएको छ नि, यो सुरुवातलाई चाहिँ कसरी लिनुहुन्छ? एउटा अफिस
सर, यहाँ हाम्रो कार्यक्रम चाहिँ विभिन्न कार्यक्रमहरू चाहिँ छन्। यस्ता कार्यक्रमहरू जस्तो फलफुलको बिरुवा रोपण, फलफुल बगैँचा स्थापनाका कार्यक्रमहरू चाहिँ हामीले झापा जिल्लाभरिमा प्रत्येक वर्ष 8-10 वटा फर्मलाई चाहिँ हामीले गर्छौँ। तर यसरी विस्तारित रूपमा चाहिँ प्राय धेरै फर्महरू चाहिँ सञ्चालन भएको छैनन्। यसरी विस्तारित रूपमा फर्म सञ्चालन गर्न सकियो भने पक्कै पनि हाम्रो यहाँको फलफुल व्यवसाय र यहाँको फलफुल उत्पादनलाई चाहिँ टेवा पुग्छ जस्तो लाग्छ।
साथै उहाँले आम्दानीको स्रोतको साथसाथै एउटा हरियाली वातावरण पनि जोगाउनु भएको छ नि।
होइन, यो कुरो मैले सुरुमै भनेको थिएँ, एकदम राम्रो कन्सेप्ट हो यो। हरियाली र माटोको पर्यावरण र यो वातावरणको पर्यावरण दुवैलाई उहाँले स्वच्छ राखेर मानव स्वास्थ्यलाई पनि प्रतिकूल असर नपर्ने गरी चाहिँ आम्दानी लिनुभएको छ। यो चाहिँ एउटा सस्टेनेबल डेभलपमेन्ट, एउटा चाहिँ दिगो विकासको रणनीतिलाई पनि यसले सपोर्ट गरेको छ।
यहाँको परिचय दिनुहोस् न।
म अङ्कित भट्टराई, हाल कृषि ज्ञान केन्द्र झापामा बागवानी विकास अधिकृतको रूपमा कार्यरत छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद सर।
जयनारायण सर, यहाँले चाहिँ अब शिक्षा क्षेत्रमा धेरै योगदान पुर्याउनु भएको छ, समाजसेवाको क्षेत्रमा धेरै योगदान पुर्याउनु भएको छ। अब हामीले के देखेका छौँ भने विर्तामोड एउटा चाहिँ घना सहरीकरण भइराखेको यो ठाउँमा तपाईँले आफ्नो यो यत्रो जमिनमा चाहिँ त्यो प्लटिङ गर्नुको सट्टा यत्रो यो बोट बिरुवा लगाएर यो चाहिँ जुन फुड फेस्टिभलहरू गरिराख्नु भएको छ, यो सोचको विकास कसरी भयो?
धन्यवाद। म पहिलेदेखि क्रिएटिभ मान्छे हुँ। जुन ठाउँमा म बस्छु, जुन ठाउँ जुन चाहिँ अभाव छ त्यो अभाव पूर्ति गर्ने मेरो उद्देश्य सुरुबाटै रह्यो। अब मेरै नाति 2.5 वर्षमा आएको थियो यहाँ, अनि उसले उसको बाउलाई क्वेसन गर्यो, daddy how this much tree भनेर सोध्यो क्या, कसरी दुर्ग भयो भनेर सोध्यो मेरो नातिले। ए बच्चामा त्यसो क्युरियोसिटी हुन्छ। यहाँ आम जति मेरोमा नानीहरू पढ्छन् नर्सरीदेखि मास्टरसम्म, नर्सरीको 10 क्लाससम्मका गार्जियनलाई मैले ल्याउँछु नि शुल्क, बच्चालाई अवलोकन गराउँछु। म्याङ्गो ट्री भनेको के हो, लिची ट्री भनेको के हो, ज्याकफ्रुट ट्री भनेको के हो, मेरा विद्यार्थी सबै जान्दछन्, जान्ने भइसकेका छन् है। र अब सबभन्दा ठुलो कुरा के भने जुन पब्लिक डेन्सिटी जनघनत्व बढ्यो विर्तामोडमा, त्यो जनघनत्वकोलाई पुग्ने खालको इन्भाइरोमेन्ट त हामीसँग छैन, रुख बिरुवा छैन, एउटा त हुर्किँदैन, अभियान हुन्छ तर सक्सेस हुँदैन है। त्यसो मैले यो करिब करिब मेरो 8 5 13 बिघामा जङ्गल छ।
यहाँले यो फुड फेस्टिभल उतै देख्नुहुन्छ, फुड फेस्टिभल जुन गराइराख्नु भएको छ नि, यो फुड फेस्टिभल गराउनुको प्रेरणाको स्रोत केलाई मान्नुहुन्छ? कसरी यहाँले फुड फेस्टिभल गराउने योजना बनाउनु?
धन्यवाद विजयजी। म 2073 सालमा अमेरिका गएर भर्जिनियामा गएर एप्पल फेस्टिभल एटेन्ड गर्ने मौका पाएँ, अमेरिकाको भर्जिनियामा, जहाँ छोरा बस्छ। अब त्यहाँ हामी गयौँ, परिवारै गयौँ, जाँदाखेरि साह्रै ठुलो रमाइलो लाग्यो। 100 रुपियाँतिर इन्ट्री हुनुपर्ने, त्यहाँ पनि डलर 100, 1000, 100 डलर भनौँ न, इन्ट्री हुनुपर्ने, भित्रको जति एप्पल खाँदा हुने, अब बाहिर लाउन लिएर आउँदाखेरि काँटा गरेर ओजन गरेर पे गर्नुपर्ने। अब त्यो जस्तै मैले नेपालमा आएर लिची फेस्टिभल गरेँ इमिडिएटली यही बारीमा, र यति ठुलो मार्केट भयो मेरो। त्यति बेला पनि ओपनिङ डेमा 65,000को सौदा भयो। यो यही लिचीको बोट लिची फेस्टिभल गरेँ मैले है। त्यो 2 वर्ष कोरोना कन्टिन्यू कोरोना लाग्यो के भएर स्टप भयो होइन। र यो म्याङ्गो फेस्टिभल चाहिँ मैले गरेको फर्स्ट टाइम हो। मान्छेहरूका जग्गा जमिन धेरैका छन् होइन, त्यो जग्गालाई कसरी युज गर्नुपर्छ है अब भन्ने कुरा पनि एउटा कुरा। दोस्रो कुरो, आजका भोलि हाम्रो जुन बालबच्चाहरू छन् नि, सबभन्दा बच्चा रमाउनुपर्छ, खुसी हुनुपर्छ। एउटा बच्चा धान खेत खेल्दा रमाउँदैन, बच्चा यस्तो आएर यो जङ्गलमा आउँदा त बच्चा धेरै खुसी हुन्छन्, हराभरा रमाउँछन्, उफ्रिन्छन्, कराउँछन् है है है। त्यसले गर्दाखेरि सबै खुसी होस् क्या, सब आत्मखुसी। अब हाम्रो एज फ्याक्टर के भने धेरै हाई छ, अब हामी केही गर्न सक्दैनौँ। मेरो भनाइ के छ भने जति पनि हामीले जानेका छौँ, मैले दोस्रो सालमा 74मा चाहिँ गएर फेरि बोस्टनमा गएर एप्पल फेस्टिभल हेरेँ, टर्की फेस्टिभल हेरेँ, टर्की फेस्टिभल।
र पम्पिङ फेस्टिभल हेरेँ हो, पम्पिङ, अब पम्पिङ फर्सी हो, विशाल फेस्टिभल, यहाँ सम्भव छैन त्यो है। र अब हामीले के जान्नु, जति हामीले अनुभव सेयर गरेका छौँ, अनुभव गरेका छौँ नि, यो मैले मर्ने बेला मेरो त एज फ्याक्टर माथि छु, मैले त्यो मर्दा लिएर जान्छु है, मेरो इन्टेन्सन के दिएर जानुपर्छ, यो कति दिन खोजेको है, कसै सिकोस् गरोस्, आफ्टर डेथ चाहिँ योलाई फलो मेरो नाति छोरा नातिकोले गरून्, उनीहरूले सकेन भने अहिले देख्ने समाजले गरोस् होइन, एउटा संस्कार बढ्दै जाओस्, यो पर्यावरणलाई उर्वरा दिने ठाउँ हो यो होइन। जति मान्छेको घनत्व बढाएको छ यसले चाहिँ है पर्यावरणलाई पुरा कभर गर्छ। एउटा रुखबाट कति पर्यावरण हुन्छ होइन, यहाँ त कति हजार रुख छ। विर्तामोडमा पब्लिक डेन्सिटी बढेको आधारमा पर्यावरण इन्भाइरोमेन्ट पनि च्यालेन्ज दिएर पुरा गरेको छु।
यहाँले के के प्रजातिका बोट बिरुवाहरू लगाउनु भएछ र यो कति वर्षको मेहनत हो?
यो करिब करिब 10 वर्ष सुरु हुन लाग्यो है। अनि मैले सबैभन्दा बोट बिरुवा धेरै किनेर लगाएको छैन। म जहाँ गएर जुन फलफुल खान्छु मिठो हुन्छ है, त्यसको बिउ ल्याएर रोप्ने गरेको छु होइन। यहाँ धेरै खालको आँप छ, मैले अस्ति रातो आँप फलेछ यहाँ, अनि कसरी फल्यो रोपेको थिएन भने सम्झ, भेलोर गएको थिएँ, भेलोरमा चाहिँ पहेँलो हल्दी जस्तो आँप छाम्दा साह्रो है, पहेँलो के हो भन्दाखेरि त त्यो, अनि त्यो कोयाला रोपेको थिएँ, फलेछ फलेछ है। त्यसरी मैले बिरुवापात हुर्काएको छु, धेरै क्यास पैसा हालेर मैले खरिद पनि गरेको छैन होइन। र धेरै जातका छन् यहाँ, विशेष गरेर मैले किनेको भने अम्रपालिका बोट किनेको लाहानबाट, र यो लिचीहरू र केही आँप सुर्जापुरी केही आँप किनेको छु होइन। र
सर, यहाँ भएका प्रजातिहरू भनिदिनु न फटाफट।
यहाँ उयो हेर्नु, त्यो देखाउँछु है, त्यहाँ यो सेतो मालदा हो, अर्को मालदा हुन्छ, अनि अर्को फजली भन्ने पर छ होइन, सुर्जापुरी छ, विशेष गरेर अम्रपालिका छ होइन, त्यस्तै धेरै जातहरू छन्।
होइन सर, त्यो टिभीको लागि।
सरले यो आँपको अलावा अरू कुन कुन प्रजातिको बिरुवा?
यहाँ बडर फलेको छ, क्यामुना फलेको छ, जमुना फलेको छ होइन, सबै हामी खान्छौँ। नरिवल छ, सुपारी छ, मैले करिब सुपारी पनि 1-1.5 लाख बेच्छु यहाँबाट। नरिवल पनि केही छ है। र विशेष गरेर कटहर, ज्याकफ्रुट धेरै छ होइन। आज ज्याकफ्रुट फेस्टिभल कम्बाइन्ड छ। लिची फेस्टिभल चाहिँ आँप र लिची पाएको हुँदैन, अचार खानु भएको हुन्छ। र म्याङ्गो फेस्टिभल चाहिँ कटहर पनि टुगेदर हुँदो रहेछ।
सरले अब समाजको लागि ठुलो योगदान गर्नुभएको छ शिक्षाको क्षेत्रमा, मैले अघि नै भनिसकेँ, समाजसेवाको क्षेत्रमा सँगसँगै यो बगान लगाएर चाहिँ सरको कलेजमा पढ्ने विद्यार्थीहरूको लागि एउटा चाहिँ यो प्र्याक्टिकल्ली हेर्ने ठाउँ जहाँ चाहिँ बच्चाहरू आएर रुख कस्तो हुन्छ होइन, आँपको रुख भनेको कस्तो हुन्छ, अर्को चाहिँ यो कटहरको रुख कस्तो हुन्छ, जो आफ्नै आँखाले चाहिँ किताबी ज्ञानको अलावा हेर्ने मौका पाएका छन्।
ए राजीव, आँप टिपेर बोरा
सरले यो चाहिँ अब प्रेरणाको रूपमा एउटा समाजलाई के दिउँ भन्ने उद्देश्यले गर्नुभएको छ।
जानु जानु, यो चढ जानु।
अब सरको यो प्रेरणा चाहिँ समाजले भविष्यमा पनि पाइराखुन्, हामी त्यही कामना गर्छौँ।
धन्यवाद, thank you.
यहाँभित्र कटिङ हुन्छ नि त, थाहा छ?
सर,
उदय सर नमस्कार, गुड मर्निङ, कता हुनुहुन्छ?
धोइदियो रामी, धोइदियो।
आज यो हाम्रो ढुङ्गाना सरको आँप बगानमा खाएको जुन आँप छ नि, अर्ग्यानिक आँप छ र यसको स्वाद पनि अहिलेसम्म दुईवटा आँप चाखिसकियो, साह्रै स्वादिलो छ। र बजारमा हुने आँपमा विषादी प्रयोग गरेको हुन सक्नेछ, यहाँ त्यस्तो नभएको कारणले साह्रै स्वादिष्ट भेटियो। अब हेर्दै जाउँ, अरू चाख्दै जाउँ कस्तो छ।
यस्ता किसिमका आँप फेस्टिभलको महत्त्व के छ?
यसले चाहिँ विशेष गरेर जुन अर्ग्यानिक उत्पादन छ नि, त्यसलाई चाहिँ विशेष जोड दिन्छ भन्ने मेरो मान्यता छ।
यहाँको परिचय?
म ज्ञानु कुँवर, कन्काई क्याम्पसमा स्नातक र स्नातकोत्तर तह अध्यापन गर्छु।
निर्दोष छन् ती तिम्रा हत्केलाहरू, तर मायाले भरिएका छन् औँलाहरू। ओ निर्दोष छन् ती तिम्रा हत्केलाहरू, तर मायाले भरिएका छन् औँलाहरू। पवित्र छन् तिम्रा लाजका गहना, पवित्र छन् तिम्रा लाजका गहना, तर चाहनाले भिजेका छन्।
मेरो नाम नमस्ते, मेरो नाम सुजका लुइटेल, मेरो घर चाहिँ अर्जुनधारा 9।
के छ यहाँलाई के लाग्छ, बजारमा जुन हामीले किनेर खाने चाहिँ फलफुल र यहाँको यो फलफुलमा के फरक पाउनु भएको छ?
बजारमा फलफुलमा बजारमा धेरै तरिकाले पकाएको हुन्छ। अब जस्तै के केले दबाई सबाई हालेर पकाएको हुन्छ। यहाँ भनेको आफ्नै रुखमा फलेको, आफ्नै आफ्नै मेहनत गरेर उत्पादन भएको अनि यहाँ बोटैबाट फलेकोमा धेरै फरक हुन्छ नि त, त्यही भएर।
हवस्, धन्यवाद।
ओ निर्दोष छन् ती तिम्रा हत्केलाहरू, तर मायाले भरिएका छन् औँलाहरू। पवित्र छन् तिम्रा लाजका गहना, पवित्र छन् तिम्रा लाजका गहना, तर चाहनाले भिजेका छन् ओठहरू।
2079 असार 11 गते शनिबार हामी श्री जय ड्रिमल्यान्ड पार्कमा आँप कटहर फलफुल महोत्सव उद्घाटन समारोहमा हामी यो सप्ताह रूपी कार्यक्रम हो।
हावाहरूमा तिमी शीतल पवनहरू, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ, ऋतुहरूमा तिमी।
परिचित अपरिचित सबैजना मानिसहरू एकसाथ यहाँनिर आएर यस सुन्दर बगैँचामा फलेका आँप तथा कटहरहरूको स्वाद लिँदै मनोरञ्जन गर्दै हामीले हाम्रो समय बिताउने मौका पाएका छौँ।
श्री सुशान्त घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आँप कटहर महोत्सवको अध्यक्षता गर्दै रहनुभएका ढुङ्गाना सर, उहाँ बहुआयामिक प्रतिभा हुनुहुँदो रहेछ। अब एजुकेसन फाउन्डेसनका अध्यक्ष भएर नर्सरीदेखि स्नातकोत्तर तहसम्म सञ्चालन गरिरहनु भएको छ। अनि यो आँप कटहरप्रति पनि रुचि रहेछ उहाँको, कृषि कार्यमा पनि कृषि कर्ममा पनि रुचि रहेछ। त्यसै गरी प्रमुख अतिथिज्यूहरू, विशिष्ट व्यक्तित्व, क्याम्पस प्रमुखज्यूहरू लगायत सबैमा म सुमन्त घिमिरेको नमस्कार। यो अवसर संयोगले जुरेको हो। म परीक्षाको पर्यवेक्षण कार्यका निमित्त आएकोमा यसको रसास्वादन पनि जुरेको छ। यथार्थमा आँप कटहर हाम्रा मौलिक फलहरू हुन्। आँपलाई फलको राजा पनि भनिन्छ र अब रसास्वादन पनि गरियो र महोत्सवमा सहभागी पनि भइयो।
यसका लागि म आभारी छु, धन्यवाद दिन चाहन्छु र आफ्ना मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
सागर विष्टको तर्फबाट र कृषि ज्ञान केन्द्र झापाको तर्फबाट एकमुष्ट अभिवादन टक्राउन चाहन्छु। धेरै चाहिँ टेक्निकल कुराहरू हाम्रो बागवानी विकास अधिकृत श्री अङ्कित भट्टराईजीले राखिसक्नु भएको छ, त्यसमा मैले एउटा दुईवटा थोरै कुराहरू जोड्न चाहन्छु। झापा जिल्लामा व्यावसायिक रूपमा आँप र कटहरको खेती त्यो त धेरै चाहिँ मैले बगैँचा देख्दाखेरि अघि सरलाई मैले जिज्ञासा लागेर सोधेँ पनि 5-7 बिघा कतिमा छ भन्दै हुनुहुन्थ्यो र यत्रो ठुलो फार्म चाहिँ आँपको मात्रै चाहिँ भेटाउन हाम्रो जिल्लामा अलिक गाह्रो छ, मुस्किल छ। यहाँ उहाँले व्यावसायिक रूपमा व्यवस्थित तरिकाले गर्नुभएको छ। यसको लागि म उहाँलाई हाम्रो कार्यालयको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अलिकति आँपको क्षेत्र भनेको कोशी पारी कटेपछि अलिक धेरै देख्ने गरिन्छ भने पूर्वमा हाम्रो जिल्लामा झापा र मोरङमा तुलनात्मक रूपमा अलिक कम नै छ। हो, त्यसमा पनि उहाँले मिश्रित खालको खेती गर्नुभएको छ। आँप छ, लिची छ, कटहर छ, सँगसँगै सुपारी पनि छ। र यसबाट उहाँहरूले जुन एउटा बजारीकरणको एप्रोच राख्नु भएको छ, यसलाई चाहिँ हामी टेक्निकल भाषामा फार्मर्स मार्केट अथवा चाहिँ कृषकको बजार भन्छौँ, फार्म मार्केट होइन, जहाँ चाहिँ हामीले यो प्रचलन चाहिँ अहिले नेपालमा चाहिँ भर्खर भर्खर मात्र सुरु भएको छ। यसरी चाहिँ आफ्नै फार्ममा किसान चाहिँ उपभोक्ताहरूलाई बोलाएर उहाँहरूले रोजेको, उहाँहरूले आफै झारेर टिपेर चाहिँ सेवन गर्न मिल्ने भर्खर मात्रै हाम्रोमा सुरु भएको छ। काठमाडौँमा कुनै ठाउँमा चाहिँ बानेश्वरतिर एक हप्तामा एकपटक फार्मर्स मार्केट भन्ने त्यसरी किसानहरूले आफै लिएर आएर एक ठाउँमा चाहिँ बेचबिखन गर्ने गर्नुहुन्छ। तर आफ्नै फार्मबाट चाहिँ फार्ममै उत्पादन भएका चिजहरूलाई बिना कुनै रासायनिक विषादीहरू प्राङ्गारिक तरिकाले उत्पादन भएका चिजहरूलाई उपभोक्ताहरूले यहीँ आएर सेवन गर्न जुन उहाँहरूले मौका दिनुभएको छ, यो एकदमै राम्रो पुण्ययोग्य कार्य भन्छु म चाहिँ होइन। यसको लागि म उहाँहरूलाई आयोजकलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
गरिदिनु हुन म कार्यक्रमका अध्यक्ष श्री जयनारायण ढुङ्गानाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जङ्गलमा जङ्गल
उहाँ ओरिजिनल अब त्यसको प्रतीक।
महानुभावमा मेरो धेरै माया छ, मलाई खुसी लाग्यो। हामीले 2073 सालमा नेपालको 73 सालमा अमेरिकाको भर्जिनियामा एप्पल फेस्टिभल एटेन्ड गऱ्यौँ। यति प्रभावित भएँ म, हामी पनि गर्न सक्छौँ कि सक्दैनौँ, ट्राई गर्नु पर्यो भन्ने मलाई त्यहीँ अमेरिकामा सोच आएको थियो। अनि फेरि 2074 सालमा अमेरिकाकै बोस्टन त्यहाँ निकै लेक पर्छ, त्यहाँ पनि अर्को दोस्रो एप्पल फेस्टिभल हेऱ्यौँ, टर्की फेस्टिभल हेऱ्यौँ, पम्पिङ फेस्टिभल हेऱ्यौँ। धेरै 6-7 महिना बस्दा धेरै प्रोग्रामहरू हामीले एटेन्ड गऱ्यौँ र हामीले गर्न सक्ने कति कुराहरू छन् हामी गर्न सक्दा रहेछौँ। एकजनाले नगऱ्यो भने अर्कोले गर्दै गर्दैन, अगुवाई गर्ने नेतृत्व गर्ने मान्छे सबभन्दा पहिले चाहिन्छ। त्यसै गर्दा अब मैले नै गर्नुपर्छ भन्ने सोचेर हामीले यहाँ झाडु लगाएको कुचोले बढाएको थियो। यो लिचीहरू सानै थिए 3 वर्ष अगाडि, हामीले लिची फेस्टिभल गऱ्यौँ। यति राम्रो भव्य सफलता भयो त्यस बेलामा। कोरोना फोरोना केही थिएन, मान्छे केही डर थिएन, आनन्दले आउने जाने खाने इन्जोय गर्थे मान्छेहरू। अहिले कोरोनाले सातो गएका मान्छेहरू भर्खर भर्खर सातो पलाउँदैछ, व्यवसाय भर्खर फिर्किँदैछन्। र पनि मैले म्याङ्गो फेस्टिभल गरेँ, बर्खा पनि लाग्यो, पानी झरी पनि छ। र मलाई लाग्छ धेरैले एफएम सुन्नुहुन्न हिजो आज, एफएममा पनि न्युज भनिराखेको छ कञ्चनजङ्घा र भिजनबाट, अनि हामीले फेसबुकमा पनि हालेका छौँ। धेरै व्यापक छ, उपस्थिति कम्ती छ, दुःख लाग्यो। वास्तवमा यो कुनै अर्निङ गर्ने वस्तु होइन, अर्निङ गर्न खोजिएको होइन। यहाँ हामीले केही जानेका कुराहरू केही दिएर जान खोजेको हौँ नयाँ पिँढीलाई। हामीले त्यत्तिकै मैले जानेका कुराहरू मेरो मृत्युपछि सेकपछि म केही पनि कसैलाई नसिकाइ गएँ भने त्यो मैसँग जान्छ, जस्तो धन सम्पत्तिसँगै जान्छ भने जस्तै यी स्किलहरू जुन छन्, आफूले जानेको स्किलहरू भोलिको पिँढीलाई छोडेर गयो भने उसले पनि फलो गर्दै जान्छ। यो अमर भएर रहन्छ र यो देशमा पनि एउटा शिष्ट संस्कार परम्परा बस्छ। सम्पूर्ण उपस्थितिलाई म धेरै धेरै धन्यवाद दिन्छु र यो कार्यक्रम सफल बनाइदिनु आभार व्यक्त गर्छु। धन्यवाद।
साह्रै रमाइलो अर्ग्यानिक।
बजारमा पाइने र यो आँपमा के फरक छ?
बजारमा पाइने आँपमा अब विभिन्न खालका हेर्दा चाहिँ आँखाका लागि राम्रो देखिन्छ, लिउँ लिउँ खाउँ खाउँ जस्तो देखिन्छ। वास्तवमा स्वास्थ्यको दृष्टिकोणले हेर्ने हो भने त्यो हामी उपयुक्त पाउँदैनौँ, त्यो धेरैले बुझ्दैनन् त्यो कुरो। तर त्यसको नेचुरल टेस्ट, वास्तवमा प्राकृतिक गुलियोपन, स्वाद कस्तो हुन्छ भन्ने कुरा यसरी चाहिँ गरिएको बगानहरूमा हामी त्यो अनुभूति गर्न पाउँछौँ र स्वास्थ्यको लागि पनि एकदम लाभदायक छ र सस्तै मूल्यमा पनि वितरण भइरहेको छ। यस्ता कार्यक्रम सायदै अरूतिर हामीले देख्न पाएका छैनौँ, मेरो लागि त पहिलो हो।
लाग्छ नि फेरि।